धन्यवाद कार्यक्रम सञ्चालिका मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा गोर्खाका सचिवज्यूलाई। मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा गोर्खाद्वारा आयोजित यस कार्यक्रम भेटघाट कार्यक्रमका सभाध्यक्ष महोदय, आजको यस कार्यक्रमका प्रमुख अतिथि केन्द्रीय सभाका सहसचिव सान बहादुर मेचेज्यू, यसैगरी विशिष्ट अतिथि सङ्गठनका प्रवक्ता रिन्चेन तामाङज्यू, यसैगरी ड्यासमासीन केन्द्रीय सर्वोच्च सभा सदस्य, केन्द्रीय सदस्य, गण्डकी प्रान्तीय सभाका सदस्यज्यूहरू, छिमेकी जिल्लाका अध्यक्षज्यू लगायत यस कार्यक्रम कार्यकर्ता भेटघाट कार्यक्रममा आफ्नो अमूल्य समयलाई थाती राखेर सहभागी बन्नुभएका तपाईँ सम्पूर्ण महानुभावहरूमा म आफ्नो व्यक्तिगत तर्फबाट मङ्गोल मायासहितको मङ्गोल स्यालुट अर्पण गर्न चाहन्छु। जय मङ्गोल। नेपालको इतिहासमा मात्रै नभएर संसारको इतिहासमै प्रबुद्ध विचारले ओतप्रोत महामानव डाक्टर गोपाल गुरुङज्यूले स्थापना गर्नुभएको प्रबुद्ध सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनका सम्पूर्ण जोडिनुभएका, यस सङ्गठनमा जोडिनुभएका तपाईँ हामी सम्पूर्ण कार्यकर्ताहरू भाग्यमानी छौँ। तपाईँ हामी यस्तो एउटा सुनौलो अवसर पाएका छौँ तपाईँ हामीले कि तपाईँ हामीले आफूले आफूलाई गर्व गर्ने ठाउँमा छौँ, आफूले आफूलाई गौरवान्वित ठान्नुपर्ने त्यो समयमा छौँ। त्यस कारणले गर्दा पनि तपाईँ हामीले लिनुपर्ने कदमहरू, तपाईँ हामीले लिनुपर्ने निर्णयहरू एकदमै त्यो सङ्गठनको नीति नियमभित्र रहेर लिनुपर्ने हुन्छ। तपाईँ हामीले सङ्गठनको विधि विधान, सङ्गठनको घोषणापत्र भन्दा बाहिर रहेर केही कामहरू, निर्णयहरू लिन थाल्यौँ भने, निर्णयहरू लिन खोज्यौँ भने त्यो चाहिँ तपाईँ हाम्रो दुर्घटना हुन सक्छ। त्यस कारणले पनि तपाईँ हामी एउटा महान राजनीतिक लडाइँमा छौँ। त्यो राजनीतिक लडाइँ भनेको चाहिँ यो जसले तसले लड्न पाउने लडाइँ होइन। हिजो हाम्रो बाजे बराजुहरूले पनि लड्न पाउनु भएन, भोलि आउने पुस्ताले पनि लड्नु पर्ने छैन, किनभने त्यो लडाइँ चाहिँ तपाईँ हामीले लडिरहेका छौँ। आउने पुस्ताले लड्ने लडाइँ भनेको तपाईँ हामीभन्दा पनि अर्को लडाइँ, महत्त्वपूर्ण लडाइँ उनीहरूले लड्नुपर्ने हुन्छ। त्यस कारणले पनि तपाईँ हामी महान उद्देश्य बोकेको सङ्गठनको लडाइँमा छौँ। त्यो लडाइँको एउटा सहयात्री, महान सहयात्री, महान योद्धा बनेर तपाईँ हामी यसरी सबै एउटै मालामा गाँसिएर यही सङ्गठनको नीति निर्देशनमा निर्देशित रहेर चाहिँ तपाईँ हामी अगाडि बढिरहेका छौँ। त्यस कारणले पनि तपाईँ हामीले निर्णय लिनु पर्दाखेरि, अर्थात् त्यस्तो कदम उठाउनु पर्दाखेरि चाहिँ तपाईँ हामीले सानो सानो कुराहरूलाई त्यागेर, सानो सानो कुराहरूभन्दा माथि उठेर चाहिँ तपाईँ हामीले काम गर्नुपर्ने हुन्छ। जस्तै व्यक्तिगत लाभको कुरा छ, त्योभन्दा व्यक्तिगत स्वार्थभन्दा धेरै माथि उठ्नुपर्ने हुन्छ। साम्प्रदायिक सोचबाट तपाईँ हामी माथि उठ्नुपर्ने हुन्छ। जातिगत भावनाभन्दा माथि उठ्नुपर्ने हुन्छ। धार्मिकगत सोचभन्दा तपाईँ हामी माथि उठेर काम गर्नुपर्ने हुन्छ। अनि सांस्कृतिक जुन संस्कारहरू, संस्कारगत भावनामा पनि तपाईँ हामी रुमल्लिरहनु जरुरी छैन। त्यहाँभन्दा माथि उठेर तपाईँ हामीले सोच्ने गरेपछि मात्रै तपाईँ हामीले सम्पूर्ण नागरिक मुलुकको एउटा न्यायको निम्ति चाहिँ सोच्न सक्छौँ, लड्न सक्छौँ। होइन भने तपाईँ हामी चाहिँ त्यही सानो सानो कुराहरूमा, सानो सानो स्वार्थहरूमा तपाईँ हामीले आफूले आफूलाई लड्ने, झगड्ने त्यस्तो एउटा बानी भएको, त्यस्तो खालको अनुशासनहीन भएको मान्छेको परिचय दिन पुग्छौँ। त्यस कारणले पनि तपाईँ हामीले अनुशासित रहेर, दृढ सङ्कल्प लिएर अनि तपाईँ हामीमा चाहिँ एउटा त्यो धैर्यता।
धैर्यता, महान धैर्यता तपाईँ हामीमा रहनुपर्ने हुन्छ, हुनुपर्ने हुन्छ। त्यसको साथसाथै तपाईँ हामीमा चाहिँ लगनशीलता हुनुपर्ने हुन्छ। त्यो सबै कुराहरूले तपाईँ हामीलाई सुसज्जित आफूले आफूलाई बनाइसकेपछि यो सङ्गठनको नीतिभित्र रहेर काम गर्नको लागि तपाईँ हामी यसै पनि योग्य बन्न सक्छौँ। त्यस पछाडि भनेको चाहिँ तपाईँ हाम्रो इतिहास कसैले पनि मेटाएर मेटिनेवाला छैन। तपाईँ हाम्रो इतिहास त्यो सुनौलो अक्षरमा लेखिनेछ भन्ने कुरा चाहिँ तपाईँ हामीले हेक्का राख्नुपर्ने हुन्छ। हाम्रो लडाइँ भनेको चाहिँ पतनको लडाइँ होइन। हाम्रो लडाइँ भनेको चाहिँ मूलवासी र मङ्गोल अस्तित्वसहितको वतनको लडाइँ हो। हामी त्यो लडाइँमा छौँ जुन लडाइँले चाहिँ हामी मात्रै नभएर आउने हजारौँ पुस्तालाई चाहिँ लाभान्वित गराउँदैछौँ। त्यो कारणले पनि तपाईँ हामी यो महान लडाइँमा, महान यात्रामा एउटा सहभागी रहेका छौँ, सहभागी भएका छौँ। त्यस कारणले पनि तपाईँ हामीले आफूले आफूलाई तुच्छ सम्झिनु हुँदैन। तपाईँ हामी सानो सानो कुरामा लड्न झगड्नतिर लाग्यो भने हाम्रो पतनको दिन सुरुवात हुन्छ। जस्तै इतिहासले बताउँछ कि हिजोको राजा महाराजाहरूमा चाहिँ के थियो भन्दाखेरि व्यक्तिगत स्वार्थ अर्थात् भाइ भारदारहरूलाई चाहिँ एक आपसमा लडाउने गरिन्थ्यो। किन लडाउने गरिन्थ्यो त भन्दाखेरि एउटा शासकलाई ढालेर, एउटा शासकलाई तल पारेर अर्को शासकलाई चाहिँ माथि ल्याउने त्यो त्यहीँभित्र लडाइँ हुने गर्थ्यो। त्यो लडाइँले चाहिँ कता लग्यो भन्दाखेरि पतनको दिशातिर लग्यो। त्यस कारणले गर्दाखेरि त्यो लडाइँ मङ्गोल नेसनल अर्गनाइजेसनको लडाइँ होइन। हाम्रो लडाइँ भनेको चाहिँ महान लडाइँ हो। आउने पुस्तालाई न्याय दिने, यो मुलुक र मुलुकवासीहरूलाई न्याय दिने लडाइँ हो। त्यस कारणले गर्दाखेरि सानातिना झिना मसिना कुराहरूमा हामी तपाईँ अल्मलिराख्नु भनेको चाहिँ आफ्नो समय, आफ्नो अमूल्य समय, जीवनको अमूल्य समयलाई चाहिँ खेर फाल्नु हो। त्यस कारणले गर्दाखेरि त्यो सानो सानो कुराहरूबाट चाहिँ माथि उठेर सबैलाई कसरी न्याय दिन सकिन्छ, सबैलाई कसरी मिलाएर लान सकिन्छ, सबैको हक हितको निम्ति कसरी सोच्न सकिन्छ, त्यसरी चाहिँ तपाईँ हामीले सोच्ने गर्नुपर्ने हुन्छ। महामानव डाक्टर गोपाल गुरुङज्यूको लडाइँको उद्देश्य नै के हो त भन्दाखेरि यहाँ अन्यायमा परेका बहुसङ्ख्यक उत्पीडित जनताहरू र यो मुलुकलाई न्याय दिलाउने लडाइँ हो। त्यो लडाइँमा हामी समाहित भएका छौँ। त्यस कारणले पनि तपाईँ हामी चाहिँ सङ्गठनको नीति नियममा चाहिँ तपाईँ हामी बाँधिनुपर्ने हुन्छ। त्यो अनुशासनभित्र तपाईँ हामी सजिनुपर्ने हुन्छ। अनि त्यस पछाडि मात्रै आउने पुस्ताले पनि तपाईँ हाम्रो इतिहास चाहिँ निर्विकल्प रूपमा चाहिँ होइन, दागरहित तपाईँ हाम्रो नाम लिने गर्छन्। होइन भने चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँ हामी त्यो लडाइँमा फसिरहेक्यौँ भने आफूले बनाएको इतिहास पनि आफ्नै हातबाट, आफ्नै व्यवहारबाट चाहिँ त्यो खत्तम भएर जान्छ, पतन भएर जान्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी पतनको दिशामा होइन, त्यो महान लडाइँ जुन वतनको लडाइँ छ, अस्तित्वको लडाइँ छ, त्यो लडाइँमा चाहिँ तपाईँ हामीले शुद्ध रूपमा, एकदमै शुद्ध रूपमा तपाईँ हामीले समर्पित गर्नुपर्ने हुन्छ। किनभने यो लडाइँ भनेको महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि आफू खानको लागि, आफू बाँच्नको लागि मात्रै उहाँले लड्नु भएको होइन। उहाँले सिधै भन्नुभएको छ कि मेरो लडाइँ भनेको म बन्नको लागि होइन, म आफू खान र बाँच्नको लागि होइन, आउने पुस्तालाई चाहिँ अस्तित्वमा बचाउनको लागि, आउने पुस्तालाई मान्छे जस्तो भएर बाँच्नको निम्ति लडेको लडाइँ हो। त्यस कारणले गर्दाखेरि जुनसुकै लोभ लालच, जस्तोसुकै लोभ लालच, डर धम्की त्रासले पनि मलाई किन्न सकेन, मलाई झुकाउन सकेन भनेर बारम्बार उहाँले भन्ने गर्नुहुन्थ्यो। उहाँको तपाईँ हामी शिष्य हौँ, उहाँको हामी चेला हौँ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले त्यो व्यक्तिगत कुराहरूभन्दा माथि उठेर अनि पारिवारिक कुराहरूभन्दा पनि माथि माथि निस्केर चाहिँ तपाईँ हामीले समग्र हाम्रो सामूहिक लडाइँमा चाहिँ लड्नुपर्ने हुन्छ। हामी बिचको यो लडाइँ होइन, यो लडाइँ भनेको चाहिँ साम्राज्यवाद विरुद्धको लडाइँ हो। यो लडाइँ भनेको नाजीवाद विरुद्धको लडाइँ हो। त्यो साम्राज्यवाद र नाजीवाद विरुद्धको लडाइँमा तपाईँ हामी आपसमा झगड्न थाल्यौँ भने, तपाईँ हामी आपसमै अल्मलिन थाल्यौँ भने त्यो लडाइँ जुन हाम्रो सामूहिक लडाइँ हो, त्यो लडाइँ चाहिँ ओझेलमा पर्छ, अर्थात् त्यो लडाइँ हामीले जित्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि त्यो सामूहिक लडाइँमा चाहिँ तपाईँ हाम्रो ध्यान केन्द्रित हुनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँ हामीले आफूले आफूलाई यसरी ट्रेन गर्नुपऱ्यो, यसरी प्रशिक्षित गर्नुपऱ्यो कि तपाईँ हामी भित्र भएको अवगुणहरू चाहिँ हटाएर तपाईँ हामीमा चाहिँ एकदमै सैद्धान्तिक गुणहरू चाहिँ तपाईँ हामीले आफूले आफूलाई भित्र चाहिँ घुसाउनु पर्ने हुन्छ। त्यसबाट चाहिँ हामीले आफूले आफूलाई प्रशिक्षित गराउनु पर्ने हुन्छ। त्यस पछाडि मात्रै तपाईँ हामी चाहिँ आउने पुस्तालाई र मुलुकलाई न्याय दिनको लागि चाहिँ योग्य बन्नेछौँ भन्दै आज तपाईँहरूको सामुमा मैले धेरै कुराहरू भन्न नसक्ने भइसकेको छु, किनभने ड्यासमा अरू प्रमुख अतिथि, विशिष्ट अतिथिहरू रहनु भएको छ। विशेष तपाईँहरूको जिज्ञासाको कुराहरू, मनमा लागेको कौतूहलको कुराहरू चाहिँ उहाँहरूले तपाईँहरूलाई मेटाउनुहुनेछ भन्ने आधारणा व्यक्त गर्दै आज यस कार्यक्रममा आएर हाम्रो कुराहरू सुनिदिनु भएकोमा म आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई विशेष धन्यवाद दिँदै र आफ्नो मन्तव्य राखिदिने जुन अवसर दिलाएको आयोजक सभाप्रति हार्दिक आभारी व्यक्त गर्दै यहाँहरूसँग आउने समयमा भेट्ने बाचा कस्दै बिदा लिन चाहन्छु। जय मङ्गोल।